Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। सांसद शाही र ओलीमाथि कारवाही गर्न नमिल्ने लुम्बिनी प्रदेशसभाको भनाई, कारवाही नगरिए संसद चल्न नदिने एमालेको चेतावनी। माओवादी केन्द्र स्थायी कमिटी बैठकद्वारा विभिन्न प्रदेशका रिक्त पदाधिकारी र जिल्ला इन्चार्ज तय। राष्ट्रिय सम्मेलनलाई केन्द्रमा राखेर वडा, पालिका र त्यसपछाडि प्रदेश अधिवेशनका लागि निर्वाचन नियमावली तय। देशभरिका अस्पतालहरूका लागि 20,000 चिकित्सक तथा स्वास्थ्यकर्मी थप्नुपर्ने स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको भनाई, केही दिनमै पीसीआर र एन्टिजेन परीक्षणलाई पूर्ण रूपमा निःशुल्क गर्ने जानकारी। मुलुकभरका महानगरपालिकामध्ये काठमाडौँ महानगरको बेरुजु सबैभन्दा बढी 16 अर्ब 36 करोडको बजेटमा 1 अर्ब 94 करोड बढी बेरुजु, गाउँपालिकामा समेत बेरुजु प्रतिशत बढ्दो। अफगानिस्तानबाट अमेरिकालाई सेना फिर्तीको मिति सार्न अन्तर्राष्ट्रिय दबाब, अफगान नागरिकको बारेमा मात्रै नभई अन्तर्राष्ट्रिय समुदायको सुरक्षाको बारेमा पनि सोच्न आग्रह।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 2248 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 6,98,173 पुगेको छ। नेपालमा आज 1920 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 218 जनाको रिपोर्ट पोजिटिभ देखिएको हो। हालसम्म सक्रिय संक्रमितको संख्या 38,751 रहेको छ। यसअघि संक्रमितको कुल संख्या पीसीआर परीक्षणबाट 7,47,433 जना र एन्टिजेन परीक्षणबाट 80,209 जना पुगेको छ। आज 24 जनाको मृत्यु भएको छ। यस्तै हालसम्म मृत्यु हुनेको संख्या 10,509 पुगेको पनि मन्त्रालयले जनाएको छ। आज 12,516 जनाको परीक्षण गरिएको र हालसम्म नेपालमा 38,30,691 जनाको पीसीआर र 4,32,555 जनाको एन्टिजेन परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब पूरा समाचार। लुम्बिनी प्रदेशसभा सचिवालयले नेकपा एमाले निष्कासनको कारवाही गरेका सांसद अजय शाही र विमला कुमारी खत्री वलीलाई पदमुक्त गर्न नमिल्ने बताएको छ। तर एमाले भने संसद सचिवालयको कारवाही नहुने पत्रपछि पत्रकार सम्मेलन गरी एमाले संसदीय दलले सभामुखले संसदीय मूल्य मान्यता विपरीत स्वेच्छाचारी र निरङ्कुश व्यवहार देखाएको भन्दै सांसद शाही र वलीलाई कारवाही नगरेसम्म संसद चल्नै नदिने बताएको छ। हेरौँ पूरा समाचार।
लुम्बिनी प्रदेशसभा सचिवालयले नेकपा एमाले निष्कासनको कारबाही गरेका सांसद अजय शाही र विमला कुमारी खत्री ओलीलाई पदमुक्त गर्न नमिल्ने बताएको छ। व्हिप उल्लङ्घन गरेको भन्दै सांसद शाही र ओलीलाई दलबाट निष्कासनको कारबाही गरी पदमुक्त गर्न सभामुख समक्ष 1 भदौमा एमाले पत्र पठाएको थियो। लुम्बिनी प्रदेश सभाको एमालेको मुख्य सचेतक भीमेश्वर ढकालले शाही र ओलीलाई एमालेको सूर्य चिन्ह लिएर निर्वाचित भएको र अहिले पार्टीको विधान विपरीत गतिविधि गरेकोले पद मुक्त गर्न प्रदेश सभा सचिवालयलाई पत्र पठाएको थियो। सोही पत्रको जवाफ दिँदै लुम्बिनी प्रदेश संसद सचिवालयले आइतबार संसदद्वय पद मुक्त गर्न मिल्ने आधार नदेखिएकाले पद मुक्त गर्न नमिल्ने भन्दै एमालेलाई पत्र पठाएको छ। सचिवालयले प्रदेशसभा नियमावली 2074 को नियम 188 अनुसार दलगत विवरण बुझाउँदा उनीहरूको नाम समावेश गरे पनि व्यक्तिगत विवरणमा एमालेको नाम उल्लेख नभएकाले पद मुक्त गर्न नमिलेको भनी एमालेलाई पठाएको पत्रमा उल्लेख छ। प्रदेशसभा नियमावली 187सँग सम्बन्धित अनुसूची 6 अनुसार शाहीले स्वतन्त्र र ओलीले माओवादी केन्द्रमा आबद्ध रहेको विवरण प्रदेशसभा सचिवालयमा बुझाएका छन्। शाही प्रदेशसभा निर्वाचन 2074मा हृदय त्रिपाठीको समूह स्वतन्त्र राजनीतिक समूहबाट सूर्य चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी भएका थिए। उनी नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्र नम्बर 1 कबाट निर्वाचित सांसद हुन्। शाही हाल नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको गठबन्धन सरकारमा सहभागी भएका छन्।
त्यस्तै वली तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको दल नेकपाबाट सूर्य चुनाव चिन्ह लिएर प्रदेशसभा उपनिर्वाचनमा विजयी भएकी थिइन् र उनले नेकपा विभाजनपछि माओवादी केन्द्र रोजेकी छिन्। लुम्बिनी प्रदेश संसद सचिवालयको जवाफको प्रत्युत्तरमा एमाले आइतबार नै पुनः सांसद द्वय शाही र वलीलाई पद मुक्त नगरेसम्म संसद चल्न नदिने चेतावनी दिएको छ।
हामी अदालत किन जाने? हाम्रो त सदनमै हामी काफी छौँ। हामी सदन कुनै हालतले चल्न दिँदैनौँ।
एमाले संसद सचिवालयको कारबाही नहुने पत्रपछि पत्रकार सम्मेलन गरी एमाले संसदीय दलले सभामुखले संसदीय मूल्य मान्यता विपरीत स्वेच्छाचारी र निरङ्कुश व्यवहार देखाएका भन्दै सांसद शाही र ओलीलाई कारबाही नगरेसम्म संसद चल्न नदिने बताएको हो।
माओवादी केन्द्र स्थायी कमिटी बैठक आइतबार पेरिस डाँडामा सम्पन्न भएको छ। बैठकमा विभिन्न प्रदेशका रिक्त रहेका पदाधिकारी र जिल्ला इन्चार्ज तोकिएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले विभिन्न प्रदेशका रिक्त रहेका पदाधिकारी तथा सबै जिल्लामा इन्चार्ज तोकेको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका हुन्। यस्तै माधव कुमार नेपालले निर्वाचन आयोगमा दर्ता गरेको नेकपा एकीकृत समाजवादी पार्टीको दर्ता प्रक्रिया पूरा भइसकेपछि मन्त्रीपरिषद विस्तार हुने पनि प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। हेरौँ पूरा समाचार।
नेकपा माओवादी केन्द्रले विभिन्न प्रदेशका रिक्त रहेका पदाधिकारी र जिल्ला इन्चार्ज तोकेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले विभिन्न प्रदेशमा रिक्त रहेको पदाधिकारी तथा सबै जिल्लामा इन्चार्ज तोकेको हो। त्यसैगरी बैठकले विभागको प्रमुख पनि तोकेको प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले जानकारी दिएका छन्। जिल्ला समन्वय समितिको संयोजक तोक्ने काम भने सम्बन्धित प्रदेशलाई दिएको पनि नेता श्रेष्ठले जानकारी दिए।
विभिन्न प्रदेशका रिक्त पदाधिकारीहरू, जिल्ला समितिका, जसलाई अहिले जिल्ला समन्वय समितिमा रूपान्तरण गरिएको छ, इन्चार्जहरू तोक्ने काम भएको छ।
यस्तै बैठकले राष्ट्रिय सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर वडा अधिवेशन, पालिका अधिवेशन र त्यस पछाडि प्रदेश अधिवेशन गर्ने सम्बन्धमा पार्टीको निर्वाचन आयोगले निर्वाचन नियमावली तय गरेको छ। निर्वाचन निर्देशिका पनि तयार गर्ने काम भएको र निर्वाचन नियमावली र निर्वाचन निर्देशिकालाई छिट्टै स्थानीय निकायमा पठाइदिने पनि तय भएको छ। त्यसैगरी अहिलेको सन्दर्भमा प्रतिगमनप्रति सचेत हुनुपर्ने आवश्यकताका विषयसहित शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक भेदभावको अन्त्य, उत्पादन, रोजगारी, पर्यावरणको रक्षा, विज्ञान प्रविधिको अधिकतम प्रयोग जस्ता विषयमा ध्यान केन्द्रित गर्ने कुरा पनि सिंगै पार्टी कमिटीलाई निर्देशित गरिएको नेता श्रेष्ठले बताएका छन्।
अहिलेको सन्दर्भमा प्रतिगमनप्रति सचेत हुनुपर्ने आवश्यकताका विषय सहित शिक्षा, स्वास्थ्य, कृषि, साधन स्रोत र विधिको पनि प्रयोग गर्ने जस्ता विषयहरूमा ध्यान केन्द्रित गर्ने कुरा सिँगै पार्टी समितिलाई, पार्टी पङ्क्तिलाई निर्देशित गरिएको छ।
बैठकले पार्टीलाई व्यवस्थित र विधिसम्मत रूपले सञ्चालन गर्दै अन्य कम्युनिस्ट पार्टीहरूसँग एकता र ध्रुवीकरणको लागि वार्ता गर्न पहल गर्ने निर्णय गरेको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्।
हामीले जसरी पनि यो सरकारलाई पूर्ण अवधि सञ्चालन गर्नु, संसदलाई पूर्ण अवधि सञ्चालन गर्नु र सरकारलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता भएकाले यसबीचको यो समस्याका बावजुद अब हामी सरकारलाई छिटै पूर्णता दिने र संसदलाई पुरा अवधि सञ्चालन गर्ने दिशातिर जान्छौँ।
मन्त्री परिषद विस्तारको सम्बन्धमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिँदै प्रवक्ता श्रेष्ठले माधव कुमार नेपालले निर्वाचन आयोगमा दर्ता गरेको नेकपा एकीकृत समाजवादी पार्टीको दर्ता प्रक्रिया पूरा भइसकेपछि मन्त्री परिषद विस्तार हुने जानकारी दिए।
स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले देशभरिका अस्पतालहरूका लागि 20,000 चिकित्सक तथा स्वास्थ्यकर्मी थप्नुपर्ने बताएका छन्। उनले आगामी असोज महिनाभित्र 33% जनसङ्ख्यालाई र चैत महिनाभित्र 100% जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप लगाइने पनि दोहोर्याएका छन्। चितवनको भरतपुर स्थित भरतपुर अस्पतालमा आयोजित एक कार्यक्रममा बोल्दै राज्यमन्त्री श्रेष्ठले केही दिनपछि पीसीआर र एन्टिजेन परीक्षणलाई पूर्ण रूपमा निःशुल्क गर्ने गरी तयारी भइरहेको पनि जानकारी दिएका छन्। हेरौँ पूरा रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले देशभरिका अस्पतालहरूका लागि 20,000 चिकित्सक तथा स्वास्थ्यकर्मी थप्नुपर्ने बताएका छन्। चितवनस्थित भरतपुर अस्पतालमा आज आयोजित स्वागत कार्यक्रममा उनले चिकित्सक, नर्स र प्यारामेडिकलको दरबन्दी थप गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। गरिब जनताले सहज उपचार पाउनका लागि जनशक्ति थप गर्नुपर्ने आवश्यकता रहेको बताउँदै उनले सरकारी अस्पतालहरूलाई साधन स्रोत र जनशक्ति अभाव हुन दिन नहुनेमा जोड दिए। भरतपुर अस्पतालले सम्पूर्ण सेवा दिन नसकेका कारण भरतपुरका गल्ली गल्लीमा अस्पताल खोलेको बताउँदै अस्पताललाई के उपकरणको समस्या हो त्यसबारेमा जानकारी दिन आग्रह गरे। उनले भने, समस्या के हो जानकारी दिनुहोस्, 5-10 करोडको बजेट समस्या रहँदैन। उनले आगामी असोज महिनाभित्र 33% जनसङ्ख्यालाई र चैत महिनाभित्र 100% जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप लगाइने पनि दोहोर्याएका छन्। राज्यमन्त्री श्रेष्ठले नेपालमा सबै जनसङ्ख्यालाई करिब 5 करोड 50 लाख खोप आवश्यक रहेकोमा 5 करोड 25 लाख खोपको सम्झौता भइसकेको जानकारी दिँदै उनले भने, हाम्रो भण्डारण क्षमता 25 लाख खोपको मात्र हो, त्यसैले खोप लगाउँदै र फेरि ल्याउँदै गर्नु परेको छ। सरकारको ध्यान कोरोना परास्त गर्नमा केन्द्रित रहेको बताउँदै उनले केही दिनमा पीसीआर र एन्टिजेन परीक्षणलाई पूर्ण रूपमा निशुल्क गर्ने योजना पनि रहेको जानकारी दिए।
मुलुकभरका महानगरपालिकामध्ये काठमाडौँ महानगरको बेरुजु सबैभन्दा बढी देखिएको छ। महालेखा परीक्षकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार 16 अर्ब 36 करोड रकमबाट 11.86% बेरुजु देखिएको हो। प्रतिवेदन अनुसार 11 उपमहानगरपालिकाको 1 अर्ब 52 करोड 30 लाख समेत गरी 4 अर्ब 34 करोड 30 लाख बेरुजु देखिएको हो। हेरौँ यसै सम्बन्धमा तयार एउटा रिपोर्ट। मुलुकभरका महानगरपालिकामध्ये काठमाडौँ महानगरको बेरुजु सबैभन्दा बढी देखिएको छ। महालेखा परीक्षकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत आर्थिक वर्ष काठमाडौँ महानगरपालिकाको झन्डै 2 अर्ब रकम बेरुजु देखिएको छ। महालेखाले लेखा परीक्षण गरेको 16 अर्ब 36 करोड रकमबाट 11.86% बेरुजु देखिएको हो, जुन कुल लेखा परीक्षण रकमकै 1 अर्ब 94 करोड 12 लाख हो। काठमाडौँपछि वीरगञ्ज महानगरपालिकाको बेरुजु धेरै देखिएको छ। 9 अर्ब 16 करोड लेखा परीक्षण रकममध्ये 75 करोड 67 लाख रकम बेरुजु देखिएको हो, जुन 8.36% हो। त्यस्तै पोखरा महानगरको 9 अर्ब 51 करोड 25 लाख लेखा परीक्षण रकममध्ये 70 करोड 57 लाख रकम बेरुजु देखिएको छ। यो रकम लेखा परीक्षण गरिएको रकमको 7.42% हो। त्यससँगै ललितपुर महानगरपालिकाको बेरुजु पनि बढेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। 9 अर्ब 31 करोड 64 लाख लेखा परीक्षण रकमबाट 67 करोड 30 लाख रकम बेरुजु देखिएको छ, जुन जम्मा लेखा परीक्षण गरिएको रकमको 7.22% हो। त्यस्तै विराटनगर महानगरको बेरुजु 3.41% रहेको छ भने भरतपुर महानगरको बेरुजु 2.02% रहेको छ। 6 महानगरपालिकाको 62 अर्ब 87 करोड 56 लाख लेखा परीक्षण रकममध्ये यस वर्षको बेरुजु 4 अर्ब 63 करोड 84 लाख रुपियाँ रहेको छ। आर्थिक वर्ष 2076-77 को 4 अर्ब 63 करोड 84 लाख समेत 6 महानगरपालिकाको बेरुजु 12 अर्ब 42 करोड 39 लाख रहेको छ। 11 उपमहानगरपालिकाको 1 अर्ब 52 करोड 30 लाख समेत गरी 4 अर्ब 34 करोड 30 लाख बेरुजु छ। 2076-77 को 18 अर्ब 96 करोड 57 लाख समेत गरी नगरपालिकाको बेरुजु 48 अर्ब 45 करोड 97 लाख छ। त्यसैगरी 460 गाउँपालिकाको बेरुजु आर्थिक वर्ष 2076-77 को 15 अर्ब 11 करोड 40 लाख सहित 37 अर्ब 63 करोड 71 लाख छ। आर्थिक वर्ष 2076-77 मा 417 गाउँपालिकाको मात्र लेखा परीक्षण गरिएको थियो। प्रतिवेदन अनुसार स्थानीय निकायले आर्थिक वर्ष 2076-77 मा ऐन विपरीत गएर करोडौं रुपियाँ खर्च गरेका छन्। स्थानीय तहले आफू खुसी योजना बनाएर रकम खर्च गरेको पाइएको महालेखा परीक्षकको 58 प्रतिवेदनमा उल्लेख गरिएको छ। महालेखा परीक्षकको प्रतिवेदनमा स्थानीय तहले अनावश्यक रूपमा साडी, कुर्ता, ग्यास, चुलो, ड्रोन, गाडी, मोबाइल खरिददेखि सल्लाहकार र स्वकीय सचिव नियुक्त गरेको पनि उल्लेख गरिएको छ। महालेखा परीक्षकले स्थानीय तहको 8 खर्ब 15 अर्ब 99 करोड रुपियाँको लेखा परीक्षण गर्दा 40 अर्ब 83 करोड बराबरको बेरुजु रहेको पनि उल्लेख छ। महालेखाले लेखा परीक्षणका क्रममा स्थानीय तहले वित्तीय प्रशासन, आर्थिक अनुशासन, कोरोना महामारीमा सार्वजनिक खर्च कटौती र उपयोग मितव्ययिता एवं कार्यदक्षता प्रवर्धन, भ्रष्टाचार न्यूनीकरण, विकास निर्माण, खरिद अनियमितता र सेवा प्रवाहमा समस्या रहेको ठहर गरेको हो। त्यस्तै लेखा परीक्षकले देशका 81 सार्वजनिक संस्थानतर्फ 25 खर्ब 55 अर्ब 13 करोडको लेखा परीक्षण गरिएको जनाएको छ। महालेखाले संविधानको धारा 294(3) बमोजिम 7वटै प्रदेशका अलग अलग प्रतिवेदन तयार गरी सम्बन्धित प्रदेश प्रमुख समक्ष पेश गरेको हो। यस्तै अघिल्लो महालेखाको प्रतिवेदनभन्दा अहिले गाउँपालिकामा समेत बेरुजु बढ्दै गएको प्रतिवेदनले जनाएको छ।
समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरले अमेरिकाले अफगानिस्तानबाट सेना अहिले नै फिर्ता नगर्न आग्रह गरेका छन्। अफगान नागरिकको बारेमा मात्रै नभई अन्तर्राष्ट्रिय समुदायको सुरक्षाका बारेमा पनि सेना फिर्ता नगर्न ब्लेयरले आग्रह गरेका हुन्। तालिबानले अफगानिस्तान कब्जा गरेपछि बाहिरिन चाहने सबैजनाको उद्धार नभएसम्म अमेरिकी तथा नेटोका सेनाले अफगानिस्तान छाड्न नहुने पनि अन्तर्राष्ट्रिय आवाज रहेको छ। हेरौँ एउटा रिपोर्ट।
अगस्तको अन्त्यसम्मका लागि तय भएको अमेरिकाको अफगान सैन्य मिसनको समयावधि बढाउन अमेरिकालाई अन्तर्राष्ट्रिय स्तरमा दबाब सिर्जना भएको छ। बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरले अमेरिकाले अफगानिस्तानबाट सेना फिर्ता लग्नुलाई दुखद, खतरनाक र अनावश्यक भनेका छन्। नेटो राष्ट्रका सेना अफगानिस्तानबाट फिर्ता हुनुले जिहादी समूहलाई फाइदा पुर्याउने ब्लेयरको ठम्याइ छ। यो अफगान नागरिकको बारेमा मात्र नभई हाम्रो सुरक्षाको बारेमा पनि हो, ब्लेयरले भनेका छन्। ब्लेयरले अमेरिकासँग मिलेर सन् 2001मा अफगानिस्तानबाट तालिबानलाई हटाउने कारबाहीमा बेलायतको नेतृत्व गरेका थिए। तालिबानले अफगानिस्तान कब्जा गरेपछि बाहिरिन चाहने सबैजनाको उद्धार नभएसम्म अमेरिकी र नेटो सेनाले अफगानिस्तान छाड्न नहुने समेत ब्लेयरले बताए। बेलायतका पूर्व सेना प्रमुख लर्ड रिचार्ड्सले पनि अमेरिकाको फिर्तीको मिति सारिए धेरै ज्यानहरू बच्ने बताएका छन्। तालिबानले अफगानिस्तानमाथि कब्जा जमाएको साता दिन बितिसक्दा पनि लाखौं मानिस देश छाड्नका लागि काबुलस्थित विमानस्थलमा जम्मा भइरहेका छन्। अफगानिस्तान छाड्न चाहने मानिसहरूको हुलमा 20 जनाभन्दा बढीले ज्यान गुमाइरहेको नेटो अधिकारीले जनाएका छन्। उद्धारका लागि व्यावसायिक हवाईजहाजहरू पनि प्रयोग गरिने अमेरिकाको रक्षा मन्त्रालयले जनाएको छ। यता काबुल विमानस्थलमा आतङ्ककारी आक्रमण हुन सक्ने अमेरिकाले बताएको छ। इस्लामिक स्टेट IS समूहको अफगानिस्तान शाखाबाट आक्रमणको सम्भावना रहेको भन्दै अमेरिकाले आफ्ना नागरिकलाई काबुल विमानस्थल नजिक नरहन पनि सचेत गराएको छ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।